दर्शकवृन्द नमस्कार, म दीपक परियार। आज दशैंको समयमा दशा लागेको मेरो आफ्नै कान्छा फाजीको घरमा घटेको अत्यन्तै दुखद खबर लिएर उपस्थित भएको छु। दर्शकवृन्द, सबैको घरमा दशैं तिहार आएको छ, तर उनको घरमा दैवले खेल खेल्यो। रुकुम पश्चिम बाँफीकोट गाउँपालिका 2 घर भएका मेरो आफ्नै कान्छा फाजु मंगलसिंह परियार कि प्रिय बुहारी गाउँ समाज सबैको मनमा बसेकी रामबहादुर परियारकी धर्मपत्नी श्रीमती कमला परियारको केही दिन अगाडि अत्यन्तै दुखद निधन भएको छ। उनका एक छोरा र एक छोरी थिए। उनलाई अर्को सन्तान जन्माउन रहर थियो। उनी गर्भवती थिइन्। जब बच्चा 11 महिनाको पुगिसकेको थियो, उनी धेरै खुसी थिइन्। श्रीमानसँग पनि सँगै मरौँला सँगै बाँचौँला भन्ने बाचा कसम गरेकी थिइन्। दुईजनाको मुना र मदन जस्तै जोडी थियो। उनी दुईजनामा धेरै माया प्रेम। सायद यही कारण होला दैवले पनि खेल्नु खेल खेल्यो। बच्चा गर्भमा 11 महिनाको पुगिसक्दा उनलाई केही दिन पछाडि सुत्केरी कष्ट लाग्यो र जिल्ला अस्पताल खलङ्गा सल्ले लिएर गए। दर्शकवृन्द, उनको बच्चा लक्ष्मी कान्छी छोरीको नाउँमा जन्मियो। उनको नर्मल डेलिभरी भयो। केही दिनपछि उनलाई जिल्ला अस्पतालले घर लाने सल्लाह दियो र घर लिएर आए। बच्चाको न्वारन घरमै भयो। सायद त्यो बच्चाको दुध खाने समय र आमाको न्यानो काख केही समयसम्म मात्र लेखिएको थियो। केही दिनपछि उनलाई बिरामी भइन् र फेरि उनलाई जिल्ला अस्पताल लिएर गए। सायद उनको किस्मत त्यहीसम्म थियो होला। उनको बिरामी त्यहाँ कन्ट्रोल गर्न सकिएन। उनलाई जिल्ला अस्पतालले प्रदेश अस्पताल सुर्खेतमा पठाउने सल्लाह पनि दियो र उनको साथमा ससुरा र श्रीमान पनि सँगै गएका थिए। मुना मदन जस्तो जोडी भएका श्रीमानलाई पनि श्रीमतीको अवस्था देखेर सम्हालिन गाह्रो भएको थियो। सम्हालिन गाह्रो नहोस् पनि कसरी, जब आफ्नै श्रीमतीको त्यस्तो अवस्था देख र उनलाई सुर्खेत अस्पताल एम्बुलेन्समा लिएर गइसकेपछि उनलाई प्रदेश अस्पतालले आइसियुमा करिब 3 दिनसम्म राख्यो र उनको हल्का सुधार आयो। घरमा फोन गरेर भनिदिए बुहारी अब ठिक भइन् र घरमा उनका साना छोराछोरी र सासू बुहारी आउँछे भनेर पर्खाइमा बसेका थिए। र केही दिनपछि हल्का सुधार आएपछि जिल्ला अस्पताल के सरी प्रदेश अस्पतालले उनलाई काठमाडौँ अस्पतालमा लाने व्यवस्था गर्यो। तर बर्खाको समयमा कसरी 4 घण्टामा काठमाडौँ लान सकिन्छ? हतार हतारमा हेलिकप्टर 8 लाखमा रिजर्भ गरियो। तर आम व्यक्तिसँग यति धेरै पैसा कहाँबाट हुन्थ्यो? दर्शकवृन्द, उनका दुईटा जेठाज्यू अमेरिका हुनुहुन्छ त उनका एउटा आफ्नो श्रीमान बाफिट गाउँपालिका 2 उच्च माध्यमिक विद्यालयमा शिक्षक पनि हुनुहुन्छ। दर्शकवृन्द, उता उनको उपचारको लागि रिजर्भ गरिएको हेलिकप्टर छुट्यो। अन्तमा उनको यता निधन भयो भन्ने डाक्टरले घर परिवारलाई सल्लाह दियो। सायद उनको किस्मत त्यहीँसम्म थियो होला। उनी दुईजनाको दशैं तिहारमा सँगै रमाउने र दशैंको टीका माइतमा लिएर जाने, महोत्सवमा पनि घुम्न जाने सल्लाह थियो। सायद उनको रहर त्यही जिल्ला अस्पतालदेखि प्रदेश अस्पतालसम्म मात्र समाप्त भयो। उनका इच्छा र आकांक्षाहरू त्यहीँसम्म मात्र सकिए। उनका बच्चा बच्ची साना छोराछोरीलाई हुर्काउने र घर परिवारमा रङ्ग छाउने सपना पनि त्यहीँसम्म समाप्त भयो। दैव पनि कति निष्ठुरी, यस्तो अवस्था कसैको घरमा पनि नआओस् भगवान।
सानो 3 महिनाको बच्चाको हालत के होला जब आमा घरमा पर्खिएर आउँछिन् भन्ने छोराछोरीको पर्खाइ थियो। सानो बच्चा पनि घरमै थियो, तर परदेश अस्पतालमा आमाको निधन सुन्दा बच्चा बच्चीलाई पनि सम्हालिन गाह्रो नै भएको छ। मुना र मदन जस्तो जोडी भएका रामबहादुर परियार उनका श्रीमानको अवस्था अहिले सम्हालिन एकदमै गाह्रो भएको छ। नहोस् पनि कसरी।